जय नेपाल साथीहरू, यो भिडियोमा हामी हेर्नेछौँ कि यस्तो बाङ्गो जग्गा छ भने मोहडा चाहिँ फरक फरक छ भने त्यतिखेर चाहिँ कसरी हामी यस्तो जग्गालाई दुई भाग वा चार भागमा लगाउने, यो दुई भागमा लगाउनु पर्ने होस् वा चार भागमा लगाउनु पर्ने होस् होइन। अब चार भागमा मानव लगाउनु पर्ने छ भने पहिला अब के गर्नुपर्छ त, यसलाई पहिला दुई भागमा लगाउने अनि अलग अलग दुई भाग लागेपछि फेरि त्यसलाई चाहिँ प्रत्येकलाई दुई दुई खण्डमा बाँडिदिने। अब जग्गाहरू भाग लगाउँदाखेरि चाहिँ हामीले अब योभन्दा अगाडिको भिडियोहरूमा हेऱ्यौँ कि बाङ्गो जग्गा छ भने त्यसलाई एकुरेट एरिया निकाल्नलाई हामीले त्रिभुजको फर्मुला प्रयोग गर्नुपर्छ होइन। तर जग्गालाई चाहिँ बराबर बराबर भाग लगाउँदाखेरि के हुन्छ कि त्रिभुजको फर्मुला सुरुमै लगायो भने त्यो एकदम गाह्रो हुन्छ, समय पनि धेरै खेर जान्छ। त्यो भएर पहिला हामी के गर्छौँ कि अब यसमा चाहिँ औसत होइन, एभरेजवाला फर्मुला लगाएर एभरेज लम्बाइ गुणा एभरेज चौडाइवाला फर्मुला लगाएर पहिला हामी के गर्छौँ त दुई भाग चार भाग यसलाई लगाउँछौँ। त्यसपछि अब भ्यालुएबल जग्गा छ भने होइन, मानौ घडेरीको जग्गा हो, सहरी इलाकाको जग्गा हो वा खेत भए पनि भ्यालुएबल छ भने त्यसलाई के गर्छौँ त पार्ट पार्टको अलग अलग ट्रायङ्गलको फर्मुला लगाएर एरिया निकाल्छौँ। अब हामी यो भिडियोलाई सुरु गरौँ। यो मानौ अब यो सेपको जग्गा छ होइन, यो बाटोतिर कति छ त 62.30 मिटर छ, यो 74 मिटर छ, यो 33.45 मिटर र 46.30 मिटर जग्गा छ। अब यसलाई चाहिँ मानौ हामीले चार भागमा लगाउनु छ। त अब यसमा हामीले के गर्नु पर्यो त, सरदर पहिला यसको एरिया हामी निकाल्छौँ एभरेजको फर्मुला लगाएर, एभरेज लम्बाइ गुणा एभरेज चौडाइको फर्मुला लगाएर कति आउँछ होइन। अब यसमा यहाँ के गर्नु पर्यो त, यसको एरिया बराबर के हुने भयो त, एरिया बराबर के हुने भयो मानौ यहाँ 62.30 प्लस 74 होइन भागा 2 इन्टु 33.45 प्लस 46.30। यसको चाहिँ एभरेज निकाल्नलाई दुईले भाग गरिदिने। अब यो कति आउँछ त, अब यो हाम्रो कति आउँछ त, यो हाम्रो आउँछ तपाईँको 68.15 इन्टु 39.875 is equal to कति आयो त यो 2717.48 मिटर स्क्वायर। यो भयो, सबै मिटर स्क्वायरमा छ एरिया होइन। अब यसलाई चाहिँ हामीले दुई भाग लगाउने हो भने कति कति एरिया हुनु पर्यो त, अलग अलग हाम्रो हुनु पर्यो कति, 1358, 1358.74 मिटर स्क्वायर एक ठाउँमा हुनु पर्यो। अर्को ठाउँमा पनि त्यत्तिकै कति हुनु पर्यो त 1358.74 मिटर स्क्वायर। यसरी चाहिँ दुई भागमा यो एरिया हाम्रो हुनु पर्यो। अब यहाँ हामी हेरौँ, अब यसलाई चाहिँ दुई भागमा बाँड्नलाई होइन यति बराबर बराबर एरिया चाहियो। अब यो हाम्रो के छ त, यो ठुलो छ, यो हाम्रो सानो छ। यो भएपछि के भयो त, यसलाई चाहिँ ठ्याक्क यसको आधी अनि यसको आधी गर्यो भने यो एरिया हाम्रो लम्बाइ यो कम भएकोले यो के हुन्छ त सानो हुन्छ। त्यो भएर एभरेज आधी भन्दा के हुनु पर्यो त, यता सानो यो लम्बाइ भएपछि यसलाई यता अलिकति बढी हुन्छ। अब अन्दाजले हामी यसमा चाहिँ दुई भाग लगाउँछौँ पहिला होइन, कहाँनिर पर्छ भन्ने ठाउँमा। अब यसमा यो 74 छ होइन, आधीमा हाम्रो कति भयो त 37 मिटर आधी छ। अनि यो भुजा अब यो चौडाइ यो सानो भएकोले के गर्नु पर्यो त, अब यतातिरको यो चाहिँ लम्बाइ हाम्रो चाहिँ मोहडा के हुने भयो त बढ्ने भयो। आधी 37 छ भने 37मा 4 मिटर चाहिँ 37मा 2 मिटर बढी लिउँ होइन। यहाँनिर मानौ यो कति भयो त हाम्रो, यहाँदेखि यो हाम्रो 37 आधी हो भने 37 भन्दा अलि 2 मिटर बढी मानौ यो 39 मिटर यो भयो।
यो 39 भएपछि यो हाम्रो कति भयो त? यो 35 मिटर भयो हैन। यो हामीले बढी लिन्छौँ किनभने यो हाम्रो सानो छ। त्यस्तै अब यसको आधी कति भयो त? हाम्रो 31.15 हुन्छ हैन। त 31 छ भने यो के हुनु पर्यो त? यो मोहडा हाम्रो ठुलो हुनु पर्यो अनि यो चाहिँ सरदर हिसाब आउँछ। त यो हाम्रो मानौँ अब यहाँनिर यो पर्ने भयो, त यहाँ लिउँ। त अब के गर्नु पर्यो त? यहाँदेखि यहाँ मानौ यो 34 आयो हैन, यो 34 आयो भने यो कति बच्ने हो त? 28.30। अनि यसलाई यो हामी यसरी, यसलाई हामी यसरी जोडिदिउँ। अब यो हाम्रो बीचमा नाप्दाखेरि कति आउँछ त? यो 33 छ, यो 46 छ भनेपछि यसैको एभरेज भन्दा अलिकति बढी आउने भयो, यतातिर छ यो। त यो मानौ हाम्रो यो कति भयो त? यो हाम्रो भयो 41.2 मिटर, मानौ यो ग्राउन्डमा छ 41.2 मिटर भयो। त यो 34 मिटर, यो 28.30 मिटर। ल अब यसलाई, अब यो दुवै, यो यसलाई अलग र यसलाई अलग एभरेज एरियाको फर्मुला लगाएर अघिको जस्तै निकालौँ कति यो एरिया आउँछ भनेर। त अब यो मानौ यो तपाईको A1 भयो हैन, यो के भयो त? A2 भयो। त अब A1 बराबर के हुने भयो त? यो अलि मोटो कलमले निकाल्छु। अब यो A1 बराबर के हुने भयो त? 33.45 प्लस 41.2 बाट 2 हुने भयो, किनभने यसको एभरेज र यसको एभरेजलाई गुणन गर्नु पर्यो। त यहाँ के भयो त? हाम्रो 33.45 प्लस 41.2 डिभाइड 2 भयो हैन, इन्टु कति हुने भयो त? 34 प्लस 39 डिभाइड 2। यो गरेपछि हाम्रो कति आउने भयो त? 37.325 इन्टु 36.5 हो हैन। त यो इक्वल टु आयो कति? 1362.36 आयो। अब यस्तै हाम्रो A2 बराबर के आउँछ त? 41.2 प्लस 46.30 डिभाइड 2। अब यस्तै मानौ फिटमा छ भने पनि यस्तै हामीले फिट स्क्वायरमा एरिया निकालेर त्यसलाई चाहिँ भाग लगाउन सक्छौँ। 28.30 प्लस 35 भागा 2 भयो। अब यो गरेपछि हाम्रो कति आउँछ त? 43.75 इन्टु 31.65 इक्वल टु कति आयो त? 1384.69 आयो। यति मिटर स्क्वायर आयो, यो पनि मिटर स्क्वायर। अब यहाँ हेरौँ, यो दुवै भागको हामी A1 र A2 दुवै भागको एरिया निकाल्यौँ। अब एउटा कति आयो त? 1362.36, 1384.69। यो भनेपछि योबाट चाहिँ यो एरिया ठुलो भयो। कति फरक भयो त? अब यहाँ हेरौँ, दुवैमा फरक कति छ एरियाको हैन, फरक कति आयो त? 1384.69 माइनस 1362.36 भयो हैन। त अब यो हाम्रो कति भयो त एरिया? अब तपाईको यहाँ फरक लगभग आयो कति? 22.33 आयो हैन। त अब 22.33 फरक आयो भनेपछि यो के भयो त? यो 22.33 यो ठुलो छ A2 यो भन्दा। त 22.33 को आधी यसमा चाहिँ यसलाई घटाइदियो भने हैन के हुन्छ त, यो 22.33 छ भनेपछि 22.33 को आधी 11.15 गर्यो भने अब यसबाट 11.15 घटायो भने यो चाहिँ बराबर भइहाल्छ। त 22.33 लाई के गर्नु पर्यो त, 2ले भाग गर्नु पर्यो बराबर एरिया हुनलाई। यति बढी छ भनेपछि कति यो यसलाई चाहिँ 2ले भाग गर्दा कति आउँछ त, यो गर्दा 22.33 भागा 2 गरेपछि 11.15 मानौ यो भयो 16, 11.17 मानौ यो, ल ठिक छ 16 भयो। त अब यति मिटर स्क्वायर के हुनु पर्यो त, यो भागलाई चाहिँ घटाइदिनु पर्यो। त अब 11.16 मिटर स्क्वायर यो भागलाई घटाउनलाई के गर्नु पर्यो त, यो कति छ त हाम्रो 41.2 छ। त अब 11.16 मा के गर्नु पर्यो त, 41.2 ले भाग गर्नु पर्यो। त अब यो हाम्रो कति आउँछ त, अब यहाँ एउटा कुरो बुझाउँ, जति मिटर स्क्वायर एरिया चाहिँ यसलाई चाहिँ कम गर्नु छ भने यो एरियालाई A2 लाई कम गर्नु छ भने के गर्ने त, त्यो मिटर स्क्वायरमा 41.2 ले भाग गरेपछि जति आउँछ त्यति मिटर यसलाई सार्ने हो। त अघि हामीले हेऱ्यौँ कि यो चाहिँ A2 जुन यो एरिया छ यसमा चाहिँ हामीले कति कम गर्नुपर्ने छ त 11.16 मिटर स्क्वायर। त 11.16 मा यो जुन 41.2 मिटर यसको जुन यो लम्बाइ आएको छ त्यसले चाहिँ हामी के गर्छौँ त 41.2 हो यो। अब यहाँ हेरौँ 11.16 मा 41.2 ले भाग गरेपछि 0.27 मिटर आयो हैन। अर्थात् यसलाई के गर्नु पर्यो त, यो जुन 35 मिटर थियो 35 मिटरमा 0.27 यो अझ घटाइदिने, यो यतातिर आउने भयो थोरै, यो ठाउँमा आउँछ यो हैन। यो अब कति हुने भयो त, यो हाम्रो जुन 35 मिटर छ यो घटेर अब यसलाई यो सब मिलाइसकेपछि हाम्रो चाहिँ फाइनल कस्तो आउने भयो त, यो हिसाबको आउने हुन्छ। यो कति 34.27 मिटर भयो हैन, 33 45 त यो त अब पहिलाको जस्तै हुने हो। अब यो कति भयो त 39.27 मिटर, 28.03, 34.73, 46.30 मिटर यो चाहिँ हुने भयो हैन। त यो हिसाबले अब हाम्रो यो दुई प्लटमा बाँड्दाखेरि आयो। अब यो चाहिँ अलि भ्यालुएबल जग्गा छ भने यसलाई हामीले के गर्नु पर्यो, मानौ दुई खण्ड मात्रै लगाउनु पर्ने छ भने फेरि हामीले यसलाई चाहिँ यसरी ट्रेङ्गल बनाएर यसको एरिया निकाल्छौँ, यसको पनि ट्रेङ्गल बनाएर एरिया निकाल्छौँ, ट्रेङ्गलको फर्मुला निकालेर। साथीहरूले यो ट्रेङ्गलबाट कसरी चाहिँ एरिया निकाल्ने पहिलोचोटि हेर्दै हुनुहुन्छ भने योभन्दा अगाडिको बाङ्गो जग्गा नाप्ने एउटा चाहिँ भिडियो छ, त्यसमा ट्रेङ्गल बनाएर कसरी एरिया निकाल्ने त्यो देखाइएको छ, त्यहाँबाट चाहिँ यसले निकाल्नु होला। अब ट्रेङ्गलको फर्मुला लगाएर दुवैको एरिया निकाल्छौँ अनि अब कति फरक छ एकुरेट त्यति नै चाहिँ के गर्छौँ त अघिको जस्तो जति मिटर स्क्वायर फरक छ त्यति मिटर स्क्वायरमा चाहिँ के गर्छौँ त यो 41.2 ले भाग गरेर यहाँ कति यता सार्ने कि यता सार्ने आउँछ घटाउने, यसमा बढी आएछ भने यतातिर यसलाई सार्नु पर्यो, यसमा बढी आयो भने यतातिर सार्नु पर्यो। त त्यो भएपछि त्यसरी चाहिँ हामी गर्न सक्छौँ। अब मानौ यसलाई चाहिँ चार भागमा लगाउनु पर्ने छ भने यो दुई भाग भयो। अब यसपछि चाहिँ पुनः के गर्छौँ त हामी यसैलाई चाहिँ एभरेज एरिया मेथडले नै यसमा चाहिँ दुई भाग लगाउँछौँ, यसमा पनि अलग अलग दुई भाग लगाउँछौँ। चार भाग लगाउनलाई पहिला दुई भाग लगाउनु पर्छ, एकैपटक चार भाग लगायो भने त्यो कहिले पनि इरर आउँछ धेरै, किनभने नापीमा चाहिँ होल टु the part चाहिँ फर्मुला हो, पार्ट पार्ट गरेर होलमा कहिले पनि एरिया मिल्दैन। र अब मानौ अघि कुरो भइहाल्यो, यसमा दुई खण्ड लगाउने हो भने सेम प्रोसेसले यहाँबाट चाहिँ पुनः हामी के गर्छौँ, यहाँ जस्तो यो 41 छ, यो ठुलो छ भनेपछि यो वाला एरियाको चाहिँ के हुन्छ त यो मोहडा सानो हुन्छ, यो मोहडा यसको ठुलो हुन्छ, किन यो चौडाइ कम छ। अनि यही मेथडबाट हामी निकाल्छौँ।
हस् त साथीहरू, यो भिडियो राम्रो लागेमा यसलाई लाइक र सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। अब आउँदा दिनहरूमा यसमा कस्तो कस्तो भिडियोहरू हाल्ने साथीहरूले कमेन्ट अवश्य गर्नुहोला। म अब यो चारपाटे जग्गाको यो भयो होइन, यस्तै चाहिँ अझ धेरै बाङ्गो छ भने त्यसलाई कसरी दुई भाग वा चार भाग लगाउने त्यो पनि भिडियो बनाउने छु। हस् त साथीहरू, धन्यवाद।